दर्शकवृन्द नमस्कार। विशेष संवादको लागि राजनीतिक विश्लेषक बोध राज न्यौपाने हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सेनासँग राजु पाण्डेले, माननीय राजु पाण्डेले बिना काम अनाधिकृत हस्तक्षेप पनि गरेका छन्, विवाद पनि गरेका छन्। ड्युटीमा खटिएको एकजना सेनाका अधिकृतलाई हपारेका छन् र सेनाको वाल भत्काउनलाई अगाडि सरेका छन्। के भन्नुहुन्छ यो विषयमा?
भएन क्या सभासद भन्ने कुरो यो देशमा मान्छे माननीय भन्न थाले। मैले त्यही भएर तपाईँहरूलाई पटक पटक भनेको यिनलाई माननीय बन्नु नबनाऊ है। यी वास्तवमा नेपाली जनताका खेताला हुन्। खेतालालाई यो माननीय भन्ने शब्दले के के न पाननीय भए यिनीहरू के के न पाए जस्तो गर्न थाले। यिनीहरू हुन् प्रतिनिधि, सौहार्दपूर्ण तरिकाले भन्दाखेरि सभाको सदस्य, सभासद, अनि त्यसपछि गएर जनताको प्रतिनिधि हैन।
हजुर हजुर हजुर
यिनीहरूलाई जनताका कामहरू गर्ने, निर्णय गर्ने अधिकार छ।
हजुर
त्यो अधिकार सहित म्यान्डेट प्राप्त जनप्रतिनिधि भनेर भनिएको र यसरी जनप्रतिनिधि भएर जाँदाखेरि जनताको हितमा राम्रै काम गर्छन् भने पछाडि माननीय भनेर यहाँ थपियो हेर्नुहोस्।
हजुर हजुर
तर यिनीहरूलाई माननीय भनेपछि मान्न योग्य काम गर्ने मान्छेलाई माननीय भन्ने हो हैन।
हजुर
मान्नै पर्ने काम गर्ने मान्छेको मान्ने हो हैन। जस्तो न्यायालयको आदेश मान्नै पर्छ, मान्नै पर्ने भएको हुनाले माननीय, त्यो पनि चित्त बुझेन भन्न पाइन्छ।
हजुर
तर हामीले यस्ता शब्दहरूमा लिएर आएर यी सांसदहरू कानुन बनाउने भए पछाडि मान्ने भन्ने, खेतालोलाई मान्ने भन्न थालेपछि त्यही भएर मैले प्रतिनिधिबाट खेतालोमा झारेको, ताकि जनताले यिनीहरूले ठुलो म माननीय नबनाउन्।
ए
ज्यालादारी हुन् यी, ज्यालादारी, यी स्थायी कर्मचारी पनि होइनन्, यी फुगर्या बराबर ढल्छन्। त्यसकारण यिनलाई त्यो ब्यालेन्समा राख्नका निम्ति माथि गए अनि मैले तल झारेँ। तपाईँ हामी सबैले यी खेताला हुन् भन्न थाल्ने हो भनेदेखि नि भोलिदेखि यिनीहरू खेतालै हुन्छन् र यिनीहरूलाई स्वीकारेका छन् हामी खेताला हौँ भनेर।
हजुर
भोट माग्नुभन्दा अगाडि जनताको सेवा गर्न पाऊँ, हामी समाजसेवी, समाजको सेवा गर्छौँ, तपाईँहरूको दुःख सुखको साथी बन्छौँ होइन, जनताको सेवा बन्छौँ भनेर गएका होइनन् भोट माग्न।
हुन्। जितेपछि किन दम्ब देखाउँछ?
जिते पछाडि एकैचोटि मान्ने बढी भोट लिएर आए पछाडि यिनीहरूलाई त के दे दिया बन्दुक हो गए हलदार भन्ने कथा यिनीहरू कहाँ लागु हुन्छ हेर्नुहोस् होइन।
हजुर
नपाउनेले के पायो, बोक्रे केरा, नपाउनेले केरा पायो, कहाँ छ बोक्रै सुत्त चपायो
चपाई चपाई खायो, बोक्रेसित चपायो।
भने जस्तो यिनीहरूले त्यो भन्न थाले। हेर्नुहोस् है, मलाई तपाईँले पटक पटक मैले भनेको छु, निर्वाचनभन्दा अगाडि जम्मा 3जना मान्छे मात्रै मैले माननीय हुन योग्य देखेको, 3जना, अरू पनि छन् तर 3जनालाई चाहिँ म नोटिसै गर्छु।
हजुर हजुर को को हुन्थे?
त्यो भनेको एउटा गोल्डन वाग्ले तनहुँको, अर्को राजीव खत्री भक्तपुरबाट जित्ने, अर्को चुनाव हार्ने युवराज सङ्ग्रौला, जसले संसदको गरिमा राख्ने र हाम्रो काम संसदीय कार्यवाही हो, मेरो गाउँको होइन है।
हजुर
म वडाध्यक्षको काम गर्ने मान्छे होइन। विकास निर्माण स्थानीय पालिकाले गर्छ होइन। पालिकाभन्दा मास्तिरको स्तरका कामहरू गर्नलाई राज्यसँग कार्यकारी छ, कार्यपालिका छ नि त काम गर्ने, कार्यपालिकाले गर्छ।
हजुर
तर सदनको सभासदले विकास गर्ने, बजेट ल्याउने, त्यहाँ हाल्ने, त्यहाँ किन पुगेन भन्ने हो, हाल्ने होइन,
हजुर
हाल्ने कार्यपालिकाले हो। यो बारेमा तपाईँको आवाज उठाउँछौँ हामीले। मेरो काम त्यो होइन। गोल्डेनले भनौँ म तपाईँ कहाँ मृत्यु भयो, अप्ठ्यारो पऱ्यो, सधैँ आएर यहाँ छेउमा बस्नलाई म यहाँबाट प्रतिनिधिको रूपमा जाने हो, देशको सांसद हुन्छु। संसद भए पछाडि संसदबाट यो ठाउँलाई गर्नुपर्ने के काम हो त्यो काम गर्ने हो। मलाई यही आएर सधैँ बस्नुपर्छ भनेदेखि यहीँ आएर बस्ने स्थानीय पालिकाको मेयर उपमेयर हुन्, सभासद होइन, त्यसको लागि भोट चाहिँदैन भनेर भन्न सकेको छ, भनेको छ उसले।
हजुर
त्यो मेरो काना पर्या छ, त्यसकारण त्यो मान्छे सभासद हुन लायक छ होइन, मन्त्री हुन चाहिँ लायक भएन है गोल्डन वागले।
हजुर
अर्को राजीव खत्रीले यसै गरी भनेको छ निर्वाचनमा भोट माग्दाखेरि, तपाईँहरूको टोलको विकास, छेउको मन्दिर, ढल कहाँ भयो त्यो होइन, त्यहाँ बजेट किन भएन त्यो भन्ने हो, त्यो काम बेलामा भयो कि भएन त्यो कुरो मैले सदनमा उठाउने हो, न कि मैले यहाँ ढल छैन भनेर ढलको लागि यति पैसा चाहियो भनेर बजेट म हालिदिन्छु भनेर आउने हो।
हजुर हजुर
मेरो काम त्यो होइन, सभासद त्यो हो, सभासदको काम मैले गर्छु भनेको छ।
हजुर।
अर्को युवराज सङ्ग्रौलाले सदनमा जस्तो सुकै पनि मान्छेहरू चुनावमा गए जाने कन्डिसन छ र सदनमा अहिले हिजोका सदनमा भएका गतिलो अलिकति हेर्न लायक मान्छेहरूले चुनाव जित्ने अवस्था छैन, अब आउँदैन। त्यसकारण संसदको गरिमा राख्नका लागि, संसदको मर्यादा स्थापना गर्नका लागि हामी जस्ता केही बौद्धिक व्यक्तिहरूले फोर्सफुल्ली सदनमाथि हस्तक्षेप गर्न जरुरी छ। त्यसकारण जनताका बिचमा हामी जानु जरुरी छ। म निर्वाचन लड्न जाँदैछु, तपाईँहरू पनि लड्नुहोस्, हार जितको कुरो होइन, संसदको गरिमाको निम्ति। त्यसो भनेर सदनको संसदको लागि उनले भोट माग्न गएका थिए हो।
हजुर।
अनि यहाँ कस्ता सांसद थिए? अर्थमन्त्री भइसकेका डाक्टर टीके महत नुवाकोटा गएर यो बाटो पिच गर्नुपर्ने भएदेखि हामीलाई भोट हाल्नुहोस्
हजुर।
भनेर भोट माग्दै थियो। त्यो भिडियो आयो। ए वडा अध्यक्ष, अर्थमन्त्री भइसके पछाडि विकास निर्माणको प्रक्रिया के भन्ने कुरो थाहा भइसके पछाडि स्थानीय निकायलाई जिम्मा लगाइसकेपछि अनि त्यस पछाडि गएर सरकारको कार्यपालिकामा गयो भने मैले अलिकति थपघट गर्ने ठाउँ हुनसक्छ, केही कुराहरूलाई मैले राहतकोलाई अग्राधिकार दिन सक्छु होइन।
हजुर।
सबैतिर समस्या बराबर छ, अति समस्या भएका ठाउँमा पनि अति मध्ये पनि कतिलाई कति पार्ने त्यो ठाउँमा अलिकति केही 20 को 19 सम्म गराउन चाहिँ सक्छु है म भनेको भए त्यो सबैभन्दा स्वागतयोग्य काम।
हजुर।
तर म जसरी नै हाल्छु भने पछाडि गाला फुटेर दिने काम गर्नुपर्छ, किनभने एक ठाउँको बजेटलाई कमी गरेर अर्को ठाउँमा बजेट हाले पछाडि त्यो ठाउँको विकास अर्काको अधिकार हनन भएन, भागको पैसा।
भयो।
जस्तो धुन्धुले लिएर गएर भरतपुर सिद्ध्यायो हो, खड्गेले लिएर गएर होइन, असराले आयोजना जति जम्मै लिएर गएर हालिदियो झापामा, भेउटाहरू कहाँ कहाँ हाल हाल नि, चाहिने नचाहिने जम्मै ठाउँ।
हजुर। भ्यू टावर।
काहीँ मान्छेलाई तुइन छैन, काहीँ मान्छेलाई काम नलाग्ने चिज निर्माण भयो। यो असमानुपातिक वितरण भयो। त्यसलाई समानुपातिक वितरणको हिसाबले सबै कुराहरू विकास निर्माण राज्यका सरकारी कोषबाट बन्ने भौतिक पूर्वाधारहरू भने राज्यका विकास निर्माणका कार्यहरू हुन्। तर त्यो कार्य गर्दाखेरि तपाईँ हामीसँग भएको पैसाले
हजुर। हजुर।
बर्खा तपाईँको सोफा किन्ने कि चुइनी छानो छ भने छानो टाल्ने पहिला, घरको छानो चुइनी छ, साथीभाइ आउँदा लाज भयो भनेर सोफा किन्छ 1.5 लाखको भने छानो टालेन भने अनि त्यो फर्मभित्र छानाबाट झिर्या पानी रातभरि परे पछाडि त्यो सोफा काम लाग्छ कि घर?
हजुर। हजुर।
दुइटै लथालिङ्ग भएन।
भयो।
पहिला छानो टाल, त्यसपछि सोफा किन्ने। अहिले छानो टाल्दा पैसा सिद्धिने भयो, नकिन्ने, गुन्द्रीमा बसे पनि हुन्छ।
राजु पाण्डेको त्यो अभिव्यक्तिलाई।
भने पछाडि अब सुन्नुहोस् है, अब मैले यति भने नि, यति भने पछाडि राजु पाण्डेलाई त एउटै एन्सर काफी छ। हार्न पर्ने पाण्डेले जितो, जित्न पर्ने पाण्डेले हारो, यही हो त्यसको दुर्भाग्य। मैले आजभन्दा अगाडि नै भने, ठिक्क भनेछु, आशिकालाई देखेर भने हो।
हजुर।
राजु पाण्डेले पनि त्यो यथोचित बनाइदिए।
राजु पाण्डे माननीय हुन लायकका व्यक्ति होइनन्।
अब मैले त अस्ति के का लागि भनेको थिएँ भने कुलमानले हार्नु व्यवस्थापकमा राजु पाण्डेले जित्नु, राजेन्द्र पाण्डेले हार्नु आशिकाले जित्नु। सभासद हुन लायक राजेन्द्र पाण्डे कि आशिका, भलै पार्टी फरक होला, व्यक्तिमा तुलना गर्नुहोस्। भलै रासोपाले जितेर लिएर आएको छ, चुनाव नि जित्या हो, उनीहरू नै हुन् सांसद। राजु पाण्डे र कुलमानमा व्यवस्थापकीय हिसाबले को? मलाई विद्युत प्राधिकरणको कुलमानलाई त्यति माया लाग्दैन थियो जति माया लाग्यो नि 3 महिना त्यो पूर्वाधार मन्त्रालयमा आए पछाडि। विद्युत प्राधिकरणमा त उसको पेसा, उसको पेसामा आफ्नो पेसामा जान्ने मान्छे हुन्छ, त्यही पेसामा पोख्तो त 30 वर्षसम्म के सर्प पनि नकिचिकन गाडी चलाउने गाडीका ड्राइभरहरू पनि त छन् त हामीसँग, हजारौँ छन् त त्यस्ता।
हजुर।
30 वर्ष भयो अहिलेसम्म फाइन पनि नतिरिकन गाडी चलाउने मान्छे पनि होला नि त।
हो।
छैनन् हामीसँग?
छन्।
छन् भने कुलमान भने त्यही पेसाको मान्छे। अनि उनले मैले यत्रो पैसा कमाएँ भन्थे। ए बाबा, सामान धेरै लिएर आएर अनि सबै सामान बिके पछाडि ग्यारेन्टी नाफा राखेर बेच्या, पैसा उठे पछाडि नाफा हुँदैन, व्यापार न हो त्यो। 500 मेगावाट बत्तीमा लिएर आएर 500 मेगावाट बत्ती बेचेर कर्मचारी त्यत्रो पालेर कति नाफा निकाल्नु? हिजोका महानिर्देशकहरूले, होइन?
हजुर।
अनि 500 मेगावाटको बजार 3500 मेगावाटको पुगेपछि, अनि 3500 मेगावाट बेचेर 500मा 1 रुपियाँ खाँदा दिनको 500 हुन्थ्यो, 1 रुपियाँ नाफा खाँदा 1 युनिट,
हजुर। हजुर।
होइन हो?
हो।
भने 500 मेगावाटमा 500 मेगावाट बराबरको 1 रुपियाँ नाफा हुन्थ्यो, 500 मेगावाट इन्टु 1 हुन्थ्यो भने 3500 मेगावाट 2500 मेगावाट बेचे पछाडि 2500 5 गुणा बढी त भइगयो नि। सटर त्यही हो, दिनको 2000 व्यापार भयो, भात खान पुग्दैन, 200 रुपियाँ नाफा आउँछ। सटर त्यही हो, भाडा उति हो, तर 20,000 को व्यापार भयो। भाडा तिरिकन भात खाइकन नाफा पनि थपिन्छ त, थपिँदैन होइन?
थपियो।
व्यापार हुँदाखेरिको यो व्यापारिक पोलिसी हो। त्यो भएको हुनाले कुलमानलाई एउटा कुरो बत्ती, उद्योगको बत्ती काटेर हामीलाई उज्यालोमा लिएर आए। एउटै कुराले म मान्छु कुलमानलाई, के भनेदेखि मैनबत्ती त गरिबले किन्नु परेन नि, धनीका घरमा त इन्भर्टर थियो,
हो।
होइन? धनीका घरमा त इन्भर्टर थियो, गरिबले त मैनबत्ती किन्नु परेन नि।
उज्यालोको श्रेय नै कुलमानलाई जान्छ।
फोटोकपी मेसिन किनेर बसेको मान्छेले फोटोकपी गर्न आउने मान्छेहरूलाई फोटोकपी गरेर दिएर त्यही फोटोकपीको पेपरबाट निकालेको फोटोकपी मेसिनको उसको पैसा निकालेर 2 पैसा निकालेर परिवार पाल्ने मान्छेले करेन्ट नभए पछाडि फोटो आउँदैन थियो नि।
हो।
त्यसले फोटो खिचेर मान्छेले भने बेला काम पायो, त्यसले पनि कमाइ खान पायो नि त।
हो।
त्यो मानेमा म कुलमानलाई मान्छु। तर अन्य कुरामा तिमीहरूले भने जस्तो भगवान चाहिँ होइन है, कुलमान भने हाम्रै जनजातिको छोरो पनि हो, पढेलेखिया तामाङको छोरो हो है हाम्रो, यति भने हो मैले होइन व्यवस्था होइन।
व्यवस्थापक
तर
चाहिँ राम्रो व्यवस्थापक हो।
मलाई सबैभन्दा मन परेको काम के हो भने जब पूर्वाधार मन्त्रालय र ऊर्जा मन्त्रालय दुईटामा सुशीला श्रीमानको क्याबिनेटमा बसेका थिए, त्यो दिन रामेश्वर खनाल र कुलमान घिसिङ दुईजना मिलेर होइन टुक्रे आयोजनाहरू काटेर पैसाले रोकिँदैन काम अगाडि बढाउ भने पछाडि त्यही बेला हो भोट माग्न जाने बेला म होइन देशभरि अलिकता देशका 10-15 15-20वटा जिल्ला पुगेँ, जाने आउने काम गरियो मैले।
हजुर। हजुर।
त्यहाँ जाँदाखेरि कहीँ पनि काम रोकिएको थिएन। बनेपा धुलीखेलको बाटो सधैँ मैले प्रयोग गर्ने गरेका ठाउँमा 7 ठाउँबाट काम भएको थियो, 7 ठाउँमा कन्टिन्यू काम होइन, इक्विपमेन्टहरू 3 गुणा बढी थिए।
ए
त्यही स्पिडले गर्दाखेरि अहिले एक लाइन भने पनि झन्डै झन्डै एक लाइन जति 1.5 किलोमिटर बाँकी छ सागा धुलीखेल खण्डमा भइसक्यो।
हजुर।
तर यतापट्टिको पनि त्यही स्पिडमा सर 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 बढाएको थियो, सूर्यविनायकबाट पिच भेटिसकेको थियो। कुलमानलाई ए हुँदैन भनिदिए, चुनाव लड्ने भनेर लडाइदिए।
हजुर।
त्यस पछाडि गएर काम गर्ने अनि त्यो इक्विपमेन्टहरू जसले जोडेको थियो नि ठेकेदारहरूले फर्काइदिए। अहिले पनि हिलो बाटो जाँदैछु म काभ्रे। यदि कुलमानलाई त्यतिखेर हट भनेर नभन्ने भइदिया भए नि सायद मैले अहिले त्यो हिलो बाटो हिँड्नु पर्दैन थियो। मेरो लागि त यो उपलब्धि हो नि।
जनताले गलत निर्णय गरे।
हो सुन्नुहोस् है, त्यो त छोडिदिनुहोस्, जनताको निर्णयलाई केही पनि भन्नु भएन। हामीले गल्ती गरे हुनाले पेल्ने ठाउँ पाए पछाडि तेलाउने गरी पेल्या मात्रै हो राजु पाण्डेलाई, होइन पेल्या हो नि। यति नपेली हुँदैन नि फेरि, यति नपेले जस्तो कुनै पनि अपराधीलाई अपराध गरे पछाडि ज्यान मारालाई ज्यान माराको भनेर जेल हाले, मरेको मान्छे बाँच्छ भनेर हाले होइन, अर्कोले अर्कोलाई नमारोस् भनेर हाले।
हो।
त्यसकारण राजु पाण्डेलाई भने होइन मैले, फेरि राजु पाण्डेको हरकत नदोहोरियोस्, राजु पाण्डे जस्तो अर्को पाण्डे नआओस्। जान्ने पाण्डे भन्दा जान्ने भनेपछि जम्मै रासोमा पर्छ नि त, अर्को जान्ने नआओस् होइन।
हजुर।
अब अस्ति अर्को जान्नेले के गरेको थियो, तपाईँले हेड सरले नमस्कार गर्न भनेर थर्काउँदै थियो, यस्ता मास्टर कति घुमाएको भनेर।
हो।
ए खेताला हो, के गर्छौ? अर्को थियो होइन, अब दुईजना मान्छे आएर आँखा तर्यो भने होइन लुरुक्क परेर हिँड्ने ज्यान भएको केपी खनाल भन्नुपर्छ है, यति नभनिकन हुँदैन। फेरि केपी खनाल जागिदिन्छु जनताको प्रश्नमा, जनताको प्रश्नमा प्रतिनिधिले जागिदिन्छु भन्न मिल्छ?
जागिदिन्छु, भित्र हालिदिन्छु पनि भने।
भित्र हालिदिन्छु। अनि ऊ प्रश्नाउन खोज्दैछ बिना प्रमाण पनि पेले पेलै छ बोलीले।
हजुर।
सुन्नुपर्छ जनताको कुरो, जनताको प्रतिनिधि हो, जनताको कुरो सुन्नु पर्दैन। ए जनतालाई पेलेर जागिदिन्छु हालिदिन्छु बिना प्रमाण, ए बाबा ए कस्तोले जागिदिन्छु भने फेरि जागिदिन्छु भने कस्तोले?
प्रधानमन्त्रीका साथी हुन् नि त उहाँ,
अब चिया पसले चिन्छु म, चिया पसललाई चिन्दिनँ, राष्ट्र बनाउने टिम होइन।
चिन्नुहुन्छ? हजुर हो।
अनि अब तपाईँको यस्ता यो हरकतहरू सांसदहरूबाट पहिलाकाले बढ्ता गरे भनेर हामीले नयाँ तीभन्दा पृथक छन् भनेरै खोज्या हो होइन।
हजुर।
पृथक अलिकति केही कुराहरू पृथक पनि भएका छन् होइन। अहिले सुदन गुरुङका कतिपय कुराहरू ठाइँ ठाइँ टुइटी केही पनि चाहिँदैन भन्ने ठाउँमा हदसम्मको कमी अलिकति कमी पनि गरेको छ, तर सुदन गुरुङको हदभन्दा बढी भयो त्यो भएन। ज्यादा राख्नु पनि हुँदैन, न्यून हुनु पनि हुँदैन। जस्तो इन्डियन गाडीको पछि पछि प्रधानमन्त्री त्यो लेभलको मान्छे पछि पछि लागेर ए हल्ला नियुक्ति गरे होइन हौ, गृहमन्त्री नियुक्ति गरे, अराउनुपर्छ, अर्को व्यक्तिले जानुपर्छ, पिछा गर्नुपर्छ, के गर्नुपर्छ, त्यो कामको लागि नियुक्ति गरे होइन नि त, हामीले पिछा गर्नको लागि नियुक्ति गरे होइन नि त,
गृहमन्त्रीले अब्जर्भेसन गर्ने हो, फिल्डमा खट्ने होइन।
होइन होइन। अर्को कुरो त्यो मृतकहरूको घरमा पुगे, बहुत राम्रो हो,
हजुर। स्वागतयोग्य छ त्यो।
त्यो स्वागत हो। तर मन्त्रालयमा बसेर व्यक्तिका घरमा गएर त्यसरी सम्झौता गरेर तिनीहरू के चाहिन्छ थप भन्न मिल्दैन। यो वाहियात हो, त्यो गलत हो, त्यो गर्नु हुँदै हुँदैन कहिले पनि। भोलि एकैचोटि होइन ठुलै हङ्गामा भयो, जस्तो हामी 76 जना मऱ्यो नि त एक दिन होइन, त्यस्तै गरी धेरै ठाउँमा एकैचोटि हङ्गामा भयो, राज्यले सम्पत्ति जोगाउनु पर्ने भयो, अनि अपराधी पनि मर्ला, ऊ पनि मर्ला होइन, निर्दोष पनि मर्ला, आन्दोलनकारी पनि मर्ला।
हजुर।
के गृहमन्त्री जम्मै गाह्रो जाने एक? अनि त्यो बेला उनीहरूको कुरो सुनेर सही गरेर आउने कि विद्रोह गर्नेले त आफूलाई के समस्या परेको छ सो प्राप्तका निम्ति विद्रोह गर्छ
हो।
होइन, तर उसलाई त्यो प्राप्त गर्दै गर्दा अर्कोलाई असर पर्छ भने गृहमन्त्रीले त्यो गर्न मिल्छ? अर्को आन्दोलन आउँदैन। आज आएर जस्तो हिन्दू राज्य दिने सहमति नबनाइकन दियो भने भोलि बिहान अल्पसङ्ख्य जातिहरू निस्क्यो भने त्यसलाई गोली ठोक्ने
ठ्याक्क यही प्रसङ्गसँग हो, यही प्रश्नसँग मिलिरहेछ।
हो कि होइन भन्नुहोस् न।
आज एकजनाको मृत्यु भयो टिचिङ अस्पतालमा, त्यही दिन गोली लागेका एकजनाको, उहाँहरूको माग के छ भने गृहमन्त्री नआउन्जेलसँग हामी लासलाई छुँदा पनि छुँदैनौँ।
अब गृहमन्त्रीले अब यही त हो नि। अब त्यस्तो भए पछाडि छ नि, वडा अध्यक्षलाई मैले के भनेको थिएँ भने मेरो छोराको विवाहमा मैले कार्ड बनाएको थिएँ, विवाहको कार्ड, जेठो छोराको बिहेमा।
हजुर।
यद्यपि मैले कार्ड बाँड्न पाइनँ, मेरो ड्राफ्ट मात्रै भयो।
ए
के भनेदेखि मैले वैशाख 24 गतेलाई 78 साल वैशाख 24 गते मेरो विदेशमा रहेको छोरालाई को विवाह थियो र मैले कार्ड छाप्न 14 गते दिएँ,
हजुर। हजुर।
14 गते बिहान दिएँ, 13 गते दिएँ र मलाई डेलिभरी चाहिने 15 गते वा 16 गते जहिले दिने हो भने 16 गतेबाट म गाउँको घरमा जाने, काभ्रेको घरमा जाने, घरबाट विवाह गर्ने भनेर मैले कार्ड 700 थान कार्ड छपाउन दिएँ र त्यो कार्ड मैले मन्त्रालय सबैमा दिने भन्ने कार्यक्रम थियो मेरो, मन्त्रालयमा दिने।
हजुर। ए सबैलाई निम्ता दिनु।
अनि यो युट्युबमा बोल्ने अभियन्ताहरू धेरै चिन्छु नि त, अब सँगै भेटघाट हुन्छ, अब प्रायः युट्युबमा बोल्ने जति लगभग लगभग 90%सँग त अब सम्बन्ध पनि जम्मै अब घनिष्ठै सम्बन्ध छ, दाजुभाइकै सम्बन्ध है, त्योभन्दा नि घनिष्ठता भइसकेको छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ।
हजुर। हजुर।
त्यो सबै त्यो ग्रुपलाई पनि दिने र मेरा स्थानीय निकायका जनप्रतिनिधिहरूलाई नि दिने र कार्डमा जम्मै कुरो राखिएको थियो, तल एउटा स्लोगन लेखिएको थियो।
हजुर।
अरूले के लेख्थे? कृपया जेन्सी उपहार नल्याउनु होला भन्ने लेख्यासम्म भेटेको थिएँ मैले।
हजुर।
हो, तपाईँले भेट्नु भएको छ नि, लेख्छन् होइन?
हो, लेख्छन् लेख्छन्, हो।
हो, त्यहाँ के लेखेको थिएँ थाहा छ? कृपया जनप्रतिनिधिले बिदाको दिन नपरेमा पाउ कष्ट नगर्नु होला।
ए
निमन्त्रणा छ, निमन्त्रणाको तल स्लोगन छ, कृपया जनप्रतिनिधिहरूले बिदाको दिन नपरेमा पाउ कष्ट नगर्नु होला।
हजुर।
आइज भने हो, यो कार्ड जम्मै नेतालाई दिन्छु भनेर हिँडेको थिएँ मैले।
कोही नेता पनि नआउन् भनेर।
नआउनु होइन, नेता नआउनु भनेर होइन नि, मैले त्यसरी दिए होइन। मेरो उद्देश्य के थियो भने स्थानीय निकायको वडाध्यक्षदेखि मेयरसम्म उपमेयरहरूको त्यो हालत मैले देखेर त्यो स्लोगन लेखेँ मैले। ए म सामान्य एउटा भुइँ मान्छेलाई, साधारण सर्वसाधारण भोटरलाई एकै दिन लगनको दिन बिहे हुन्छ,
हजुर।
लगनको दिन बिहा हुन्छ, अनि चारतिरबाट निम्ता आउँछ, कतितिर जाने? अनि हरेक निम्तो दिने व्यक्तिले जसलाई निम्तो गरेको छ त्यो मान्छे आउँछ भनेर उसको लागि होइन, अलिकति खानेकुरा जुन आतिथ्यता गरिन्छ त्यो त तयार गरेर बस्नु पर्यो, पर्छ परेन?
पर्यो।
त्यो परे पछाडि त्यो जनप्रतिनिधिले यता खाउँला र उता खाउँला भन्दा भन्दै भोकै घर गएको पनि थाहा छ मलाई।
हजुर।
500 रुपियाँ दरले खाममा हाल्दै हिँडेको व्रतबन्धको लगनको दिन होइन, लगनको दिन
हजुर।
9वटा 500का नोट सिद्धिएछन्।
हजुर।
9वटा हरेक बटुकलाई 9वटा होइन 17वटा, 9 ठाउँमा चाहिँ पुगे, काहीँ दुईवटा हुन्छन् नि, त्यो खाममा 500का नोट हालेर 9000 रुपियाँ 18वटा हाल्या, घर आउँदा दुईवटा बाँकी रहेछ अरे।
हजुर। हजुर।
हेर्नुहोस् है, दुईवटा बाँकी वडाध्यक्षको।
हजुर।
अनि हतारले दौडिँदाखेरि खाना अब पल्लोमा खाने पल्लोमा खाने भन्दा बेलुका भोकै। त्यो आतिथ्यता हो भन्नुहोस्?
होइन।
8 ठाउँमा जनप्रतिनिधि पुग्छ भने लगनको दिन उसको 8000 सिद्धियो। अब ऊ 2 मिनट मुख देखाएर फर्किनु पर्यो, नगएदेखि फलाना छोराका आयो म कहाँ आएन पख तँलाई भोलि भोट दिउन्न हो, त्यो पनि जानै पर्यो। काहीँ आफ्नो भोटर्स, काहीँ अब आफू वडावासी, वडाध्यक्ष सबैभन्दा ठुलो मान्छे त्यसलाई निम्तो हालिहाल्ने, मेयर सबैभन्दा ठुलो दिइहाल्ने। जब मैले गाउँभरिका अहिले जे गाउँ छ मेरो पालिका जिल्ला जत्रो, भक्तपुर जिल्ला जत्रो
हजुर।
पालिका छ भक्तपुर जिल्ला जत्रो। अब 12वटा वडाध्यक्ष छन्, 12वटा वडाध्यक्षलाई निम्तो भन्ने होइन गर्दो आउँछ, 500 रुपियाँ हाल्नले के कार्ड पठाउन कत्रो कुरो भयो र पठाइदियो। अब मैले के भने त्यो लेख्नुको कारण ए यो जनप्रतिनिधिले त त्यो तलब भनेर त्यसलाई चिया खा भनेर दिया पैसा त खाममा हाल्दै सिद्धिँदो रहेछ।
हजुर।
अब उसले परिवार खाल्न र आफू चल्नलाई के गर्नु पर्यो? घुस खानु पर्यो। अनि जनताको पैसा भ्रष्टाचार गर्न सिकाउनका निम्ति त्यसलाई निम्ता बोलाउने र जनप्रतिनिधिलाई बिदाको दिन नपरेसम्म
नबोलाउने।
उतापट्टि जनता छोरोले काम पाएन नि त, भेट भएन नि त वडाध्यक्ष।
हो। यो
बिहे हुनेकोमा बिहे जसका बिहे छ ऊ पो आफ्नो बिहेमा निस्किया छ। बिहे नहुने र निम्तो नआउने मान्छेले त त्यही दिन वडा गएर काम सकेर आउनु पर्ला नि त।
यो तपाईँले चाहिँ कटाक्ष सुदन गुरुङलाई गर्नुभएको हो?
हो, यो सुदन गुरुङलाई पनि भने मैले यथार्थमै कुरो गरेँ।
हजुर।
अनि त्यो वडाध्यक्षलाई जनताले सेवाग्राहीले सेवा पाएन, जनताको वास्तविक काम प्रतिनिधिले गर्न पाएन, प्रतिनिधि आर्थिक चापमा पर्यो, अनि आतिथ्य गर्ने मान्छेले यति आतिथ्य गरेका चिजहरू मुख बिटुलो पनि गराउन पाएन।
हजुर।
अनि ए बाबा घर लिएर गएर त्यो के को दर्शन भने त्यो चिडियाघरमा लिएर गएर बाँदर हेरिसकेँ, अब हुँडार हेर्ने, हुँडार पनि देखिसकेँ मैले, हाथी बठा जाने, ए बाघ पनि देखेँ अब उता जाने मयुर रहेछ यार, त्यही चिडियाघर हेरे जस्तो एक घन्टा गएर जू घुमेर आए जस्तो हो।
जो घुम्नु र त्यो जनताका घरमा निम्तो मान्न जानु कति फरक, फरक कति, मुख देखाउन पाएको छैन, हिँड्न पर्ने, दुःख सुख रमाइलो, रमाइलोमा साथ दियो छ छैन।
छैन।
अनि मरु पर्छ होइन, अनि मरु पर्यो भन्ने बित्तिकै 1 किलो स्याउ पसलले छुट्याइदिइहाल्यो भने वडा अध्यक्षलाई जानु आइहाल्छ लगिहाल्छ हो त्यो पनि।
हजुर हजुर,
अब यसरी जुन व्यक्तिले चिनेकै छैन, जुन व्यक्तिका सन्तानहरूसँग परिचित नै छैन, त्यो ठाउँमा तपाईँ दुःखमा गएर के गर्न पाउनुहुन्छ? पाइन्छ? पाइँदैन। अनि नजाँदा के हुन्छ, सबै गए अब हाम्रा आएनन् भन्ने हुन्छ। संस्कार राखेको हुनाले त्यो आपत पर्यो। यसै गरी भोलि गृहमन्त्रीलाई पर्यो भने के गर्ने? आज अब मागिसके गृहमन्त्री, अनि मान्छे मर्या ठाउँको आन्दोलन गरेको, आन्दोलनकारी लडेको, लडेको ठाउँमा मरेको, मरेको मान्छे अनि गोली हान्नलाई हो नैतिक जिम्मेवारी भएको मान्छे जाने, जाने।
हो, टिचिङ अस्पतालमा मागिसक्यो।
त्यहाँ गएर आइसके पछाडि आन्दोलनमा मरेको मान्छेको 10 लाख रेट हो, लिएर जा, आन्दोलन बिमा गराएर राख्ने हो कि राज्यले प्रधानमन्त्री हो कल्याणकारी कोषमा कहाँनिर राखिदिने हो, त्यहाँ पैसा राख्ने, मान्छे मरे पछाडि सर्लग चेक काटिदिने, लिएर गएर दिने, सुपरफास्ट गर्ने, त्योभन्दा अरू केही पनि उपाय छैन। गएर भेट्ने होइन। दुईजनासँग चारजनासँग भेट्दाखेरि तपाईँलाई रमाइलो लाग्छ, त्यो पीडामा गएको हो। तर अनि सुन्नुहोस्, पाउनुहोस् होइन, त्यस्तो हुँदैन,
फेरि तपाईँले यो भन्दै गर्दाखेरि मान्छेको मूल्य 10 लाख हो र भन्ला नि।
यस्तो हुन्छ, मूल्यले दिने होइन नि, त्यो राहत हो, त्यो मूल्य होइन। 10 लाख त के, महिना 3 लाख तलब खाने मान्छेलाई गाडीले किचेर मार्छ, रोड एक्सिडेन्टमा मर्दैनन्, उनीहरूको तलब बैङ्कको सिओ मरेका छैनन्, पाइलट महिना 10 लाख तलब खाने प्लेन सहित जाँदैनन्, उनीहरूलाई जम्मा प्लेनको इन्सुरेन्स गराएको छ, इन्सुरेन्सले 2 करोड दिन्छ, 2 करोड हो त पाइलटको, पढ्नै लाग्छ हो 60-70 लाख, महिना 10 लाख कमाउने मान्छे वर्षकै 1.5 करोड, राज्यकै 40-50 लाख कर तिर्छ एकजना पाइलटले, वर्षको 50 लाख राज्यलाई कर तिर्छ।
मर्छ।
सायद अब हाम्रो डोमेस्टिकमा त 50 लाख पनि छैन होला त्यो क्षतिपूर्तिको, त्यो क्षतिपूर्ति हो, त्यो मैले मूल्य दिए होइन, मूल्य गरे
आन्दोलनमा गए, आन्दोलनमा राज्यले जबरजस्ती जा भनेको होइन, आन्दोलन गर्न गइसकेर
होइन, मूल्य दिए होइन, त्यो मूल्य दिए क्षतिपूर्ति दिने हो, मूल्य दिए होइन, त्यो क्षतिपूर्ति दिने हो।
हजुर घटना घटिहाल्यो भने क्षतिपूर्ति दिएको।
यस्तो कानुनी रूपले व्यवस्था गर्ने, जस्तो सडकमा सडक एक्सिडेन्ट हुन्छ नि, अब यहाँ चाहियो गृहमन्त्री सरकारी गाडीले किचो भन्नु थाल्ला, जाने, एक्सिडेन्ट हुनसक्छ।
हजुर
अर्को अब सडकमा मान्छेको मर्ने बित्तिकै जनता छोराले के अरे, अब दारू खाएको मान्छे मोटरसाइकल लड्राङ र बरेङ पराउँदै लिएर आयो, टिप्परको पछाडिको टायर माथिबाट ढोकाबाट छिर्न मिल्छ नि, त्यहाँ टिप्पर पनि छिर्न मिल्छ नि त मोटरसाइकलमा चढेर, पछाडिको टायरमा लिएर गएर जोतियो, ड्राइभरलाई थाहा हुन्छ, मरे पछाडि थाहा पाउँछ ड्राइभरले, ऊ भाग्छ।
हजुर,
त्योभन्दा पछि पछि आएको टिप्पर किन फुटाएको, त्यसो गल्ती छ। स्पिड कन्ट्रोल गर्न लगाउने काम जिम्मा राज्यको, हर्जाना जरिमाना लगाउने हैसियत अनुसारको सिस्टम चलाउँदै लिएर जाने, सिसी क्यामेराले देख्ने बित्तिकै 1000 काट्ने
कारबाही गर्ने।
गर्ने होइन। 20,000 तलब खाने मान्छेलाई 50,000 त हर्जाना भनेर लाउनु हुँदैन क्या।